सिधै छ त, सिधै। हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ बिहानै हिँडेको पुरा हुस्सु लागिरहेको रहेछ। आज चाहिँ हामी दुईजना दाजुभाइ छौँ। हाम्रो धरानबाट आउनुभएको मेरो प्यारो दाजु नरेश दाजु र हामी दुईजना चाहिँ आज साइकल राइड निस्किँदैछौँ है। अगाडि चाहिँ दाजु हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि भिडियो बनाएर हिँड्दैछु। अहिले मौसम चाहिँ हेर्न सक्नुहुन्छ पुरा हुस्सु लागिरहेछ है, पुरै मजाले हुस्सु लागिरहेछ।
चिसो छ खै,
साह्रो चिसो छ है दाजु होइन?
हो चिसो छ एकदम,
चिसो छ, तर चिसोमा पनि हामी चाहिँ एकदम मजा आइरहेछ दाजु होइन?
एकदम मजा आइरहेछ साइक्लिङमा,
आज दाजु र रमाइलो छ।
एकदमै राम्रो रमाइलो छ।
अब हामी गाउँहरू हेर्दै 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 अगाडि बढ्नेछौँ, तर बाटो चाहिँ पुरै नदेख्ने गरी पो छ त हौ हुस्सु पनि। ओहो हो, सानो कुखुराहरू यार, कस्तो दामी दामी कुखुराहरू रहेछ हौ, वन कुखुराहरू।
वन कुखुरा
वन कुखुरा। त्यस्तो अप्ठ्यारो त भएको छैन नि दाजु होइन?
एकदम सजिलो छ, एकदमै इजी छ, साह्रो राम्रो छ एक्सर्साइज।
इजी छ।
यो चिसो छ नि भुसीमा साइकल पाइदल दिँदै जाँदाखेरि एकदम मजा आइरहेछ, तातिँदैछ,
हुस्सेमा यो जिउ तातिँदै जाँदैछ, जस रमाइलो छ,
एकदम रमाइलो छ।
रमाइलो छ। यस्तै छ दाजुभाइको साइकल यात्रा, अगाडि बढिरहेछौँ हामी। तर पर पर बाटै नदेख्दैछ हौ, कति साह्रो हुस्से लागेको आज त।
अलिक अगाडि चाहिँ यो भुसी लागेर बाटो नदेखिने,
पुरा हुस्सेले गर्दाखेरि नि यो घरबाट हिँड्नु मात्रै साह्रो हो कि हिँडिसकेपछि त खासै जाडो हुँदैन। यस फेरि हुस्से लागेको बेलामा चाहिँ एकदम तातो हुन्छ, त्यस्तो खासै हावा पनि छैन। मलाई त अस्ति जिउै तातो न तातो भइसक्यो। दाजुलाई कस्तो तातिँदैछ नि होइन?
तातिँदैछ तातिँदैछ, जिउ तातिँदैछ, अब जिउ तातिनु सुरु भयो। अलिअलि हातहरू चाहिँ यसो हुन्छ नि चिसो चिसो हावाले गरिरहेको छ, अरू अन्य त एकदमै अब तातिँदैछ।
म त हावा ठिकै छ, अलिअलि हात त चिसो हुँदा केही हुँदैन, जिउ तातिसक्यो। यस्तै छ है साथीहरू यात्रा। यो जाडोमा चाहिँ जति कुदायो त्यति मजा, जाडोमा त्यस्तो हुन्छ एकदम। यहाँ पनि सुनै सुन फलेको रहेछ है, पुरा पहेँलै छ। ल दाजु र मेरो यात्रा चाहिँ कडा भइरहेछ आज। हाम्रो दाजु साइकलमा एकदम इन्ट्रेस्ट गर्नुहुन्छ, दाजुलाई लिएर आज हिँडेको। ल है साथीहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ कसो गर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। हामी चाहिँ दाजुभाइ साइकल निस्किसक्यौँ, पुरा हुस्से भए पनि केही फरक परेन, बाटै नदेखे पनि आनन्द हिँडिन्छ। जिउ तातो भइसक्यो। ओछ्यानमा बस्दा आउँदै हो क्या जाडो लाग्ने, यसै बाहिर निस्किबसेपछि त के जाडो नै हुँदैन, आनन्दै हुन्छ। हेर एकदम रमाइलो भइरहेछ है, रमाइलो भइरहेछ। यो हाँसे के हो, बाटैमा बस्नुपर्ने। नवज्योति टोल पुगिसक्यौँ हामी अहिले। अब हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेछ। अहिले चाहिँ हामी यता बोक्रे चोकतिर जाँदैछौँ। बोक्रे चोकतिर यो एरिया चाहिँ बाटो पनि राम्रो छ है, मजाले पिच गरिरहेछ, धेरै आनन्द छ। दाजुलाई चाहिँ मैले अगाडि लगाइरहेको छु, दाजुको रफ्तारमा हिँड्नु पऱ्यो नि त, फेरि हाम्रो रफ्तार हो भने अलिक स्पिड कुदिन्छ, दाइलाई गाह्रो हुन्छ। त्यही भएर दाजु जति कुद्नुहुन्छ त्यही अनुसार मात्रै म हिँड्नेवाला छु। हट, हुस्से त डह्रो लागेछ त हौ दाजु, हुस्से डह्रो लागेछ।
डह्रो छ, डह्रो छ,
ल तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, पुरै पर गाडी आउनेछ बत्ती बालेर, त्यो सफारी हो कि के हो कुनि, लाइट बालेर आइरहेछ। हाइवेमा त झन् बाटै देखिँदैन होला अहिले त।
बाटो राम्रो रहेछ,
यो चाहिँ राम्रो छ दाजु, भर्खर पिच गरे हो, त्यही भएर राम्रो छ।
बाटो पुरा राम्रो।
हावा चाहिँ चिसो छ नि त। हामी गएको गइ गएको गइ गएको गइ छौँ, सिधै सिधै बाटो। हामी आउँदैछौँ है हामी। एकजना दिदी चाहिँ माथि रुखतिर हेर्नुहुँदैछ।
होइन, ऊ गरेको होला हौ, रेला गर्नुभएको होला नि।
होइन, साँच्चै कन्फ्युज भएको होला।
के कन्फ्युज भएको
बाँदरको लागि के हो भनेर भयो।
यो त ऊ पो हेर।
यो हरान हरान एक्स्ट्रा छ नि त, त्यही भएर।
त्यसको त अर्को अर्को रहेछ, त्यसको चाहिँ छैन रहेछ होइन।
ल हाम्रो दाजुलाई आजको होल एक्सपिरियन्स कस्तो हुँदैछ दाजु? अहिले लगभग हामी 4 किलोमिटर कुदिसक्यौँ होइन?
हजुर, पथरीबाट यहाँ आइपुग्दा 4 किलोमिटर अब कुदिएछ भने अब कति किलोमिटर कुद्नुपर्छ भन्ने बारेमा अब बाँकी नै छ।
हजुर।
जे होस्, अहिलेको यो जुन हाम्रो एकदमै राम्रो रमाइलो छ।
ल
जाडोको अब सिजनमा ढुसी पनि छ, अलिक अँध्यारो अँध्यारो भए पनि अब साइकल चाहिँ अब अगाडि अब हाँक्दाखेरि अब जाडो पनि त्यति खासै भएको छैन, न्यानो न्यानो भइरहेको छ।
हो हजुर,
अलिक हातहरू चाहिँ अलिक थिराउँदैछ।
अलिअलि ठिक आयो। दाइको पन्जा थिएन रहेछ नि दाजु,
अलि पन्जा मेरो छैन, र पनि अब त भइसक्यो, ताती हो, तातियो।
पन्जा नभएर रहेछ। तातिन्छ तातिन्छ तातिन्छ।
यहाँ अब यसो एकछिन बस्दाखेरि ताती जान्छ फेरिको लागि एकदमै ठिक छ हाम्रो साइक्लिङ।
हो, आज एकदम रमाइलो भइरहेछ होइन दाजु?
अब एकदम रमाइलो, यहाँभन्दा रमाइलो त अरू के पो हुनसक्छ र जस्तो लाग्छ मलाई त।
हो, फेरि दाजुलाई अब साइक्लिङ अलि मनपर्ने मान्छे नै हो नि त, इन्ट्रेस्ट गर्नुहोस् होइन?
हजुर, अब साइक्लिङ एकदमै मनपर्छ नि। अब बुढेसकाल भए तापनि अब यो यसो चाहिँ नि अब खुट्टालाई एउटा घुँडालाई अलिकति सक्रिय बनाउनको लागि, पाइदलको लागि अनि साइकल एकदम ठिक छ नि।
हो हो हो, कार्डियोको लागि चाहिँ एक नम्बर राम्रो हो कि?
हजुर, हो,
हो, कार्डियोको लागि चाहिँ एक नम्बर राम्रो हो। अनि जिउहरू पनि दह्रो हुन्छ नि त, हात खुट्टा दह्रो हुन्छ, हल्लिन्छ।
जिउ डह्रो हुन्छ, हल्लिन्छ दायाँ बायाँ सबै। अब हातहरूको पनि नसाहरू चाहिँ यसो चाहिँ दायाँ बायाँ अब साइकललाई मोड्दाखेरि।
हो,
अनि अलिक म चाहन्छु अब अहिले 61 वर्षमा प्रवेश गरिएको छ।
अब अहिले कति वर्ष पुग्नुभयो दाजु तपाईँ? 61 वर्षमा हुनुहुन्छ। अब तपाईँ जतिकै उमेरको साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब म जतिको उमेरको साथीहरूलाई यसरी अब हुन्छ भने दिनमा चाहिँ नि अब 1 घन्टा जति अब साइक्लिङ गर्ने जुन एउटा राय सल्लाह सुझाव नै अब दिन चाहन्छु नि, किनभने अब यो ढल्किँदो चाहिँ नि अब उमेरमा यो साइक्लिङको अति जरुरी पर्छ हाम्रो चाहिँ एउटा मानव चाहिँ एउटा शरीर जीवनमा, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो हो, जति उमेर ढल्किँदै गयो सक्रिय हुनु पऱ्यो क्या शरीर त्यति होइन?
र त्यसको लागि चाहिँ यो खुट्टाको लागि अब चाहिँ नि घुँडाको लागि, हातको लागि, भुँडीको लागि, दिमागको लागि, सबैको लागि अब यो साइक्लिङ गर्नु अति जरुरी छ।
हातहरू, भुँडी, दिमाग पनि राम्रो चल्छ, जरुरी छ होइन?
स्वास्थ्यको लागि यो साह्रै नै राम्रो। अनि यो साइक्लिङ गर्नुपर्छ हाम्रो अब समकालीनको अब साथीभाइ जो जसले भए पनि भनेर भन्न चाहन्छु म चाहिँ।
हो, ल दाजुलाई यो तपाईँको राय सल्लाह सुझाव हामी लियौँ। अब बाँकी भिडियो चाहिँ हामी बाटोमा अझै खिच्नेछौँ है, है दाजु। ल
ल हुन्छ ल।
ल, अहिले दाजु र म चाहिँ यता बोक्रे चोकबाट घुमेर तल दक्षिणतिर आएर फेरि हामी यता पश्चिमतिर लाग्यौँ। तर आज चाहिँ जताततै हुस्से लागिरहेको रहेछ है। पथरी बजार त खासै हुस्से लागे जस्तो लागेन, तर यतातिर त हुस्से त दाजु ड्याम्मै रहेछ है।
ए त्यो जम्मै अँधेरो अँध्यारो छ, अँध्यारोलाई चिर्दै अगाडि बढिरहेको छौँ दाजुभाइ साइकलबाट, साइक्लिङबाट
पुरै अँधेरो रहेछ। एकदम मजा आइरहेछ होइन
मजा आइरहेछ। त्यहाँ माथि एकछिन चाहिँ अब रेस्ट गऱ्यौँ, गएर ब्ल्याक टीहरू खाइयो।
यसो। ओहो, अब हाम्रो यात्रा अझै बढिरहेछ यसरी नै।
अब अघि चाहिँ अब पक्की रोडबाट आयो भने अहिले कच्ची बाटो गइँदैछ।
अहिले चाहिँ यो कच्ची बाटो हिँडिँदैछ। यो कच्चीमा पनि एक्सर्साइज एकदम राम्रो हुन्छ क्या,
हो, यसले उखाल्छ,
अलिक गडाङ गुडुङ गडाङ गुडुङ गर्छ, सबै जिउसो हल्लिन्छ नि त।
जिउहरू हल्लिन्छ।
त्यही भएर यो अहिले कच्ची बाटो आएको, अलिक पेलाइ पनि पर्छ, पावर पनि लाग्छ, त्यही भएर हामी यो बाटो। ल यहाँ चाहिँ आगो तापै राम्रो रहेछ है बाहरू। नमस्कार सबैजनालाई। ल है ल धन्यवाद आमा।
ल त्यो अगाडि कुकुरको बच्चा कुद्दैछ,
ओहो सानो बच्चा, सानो बच्चा कुद्दैछ।
आउँदैछ। ल कुकुरको बच्चा लिएर त
हेलो बेबी, हेलो।
बच्चा बेबी।
कति खुसी भयो हेर्नु त, भाग्यो अलिक डरायो कि जिस्केको। हेलो हेलो कान्छा, बाई बाई। यसो यहीँ रहेछ घर।
अब हामी कता मरिने त?
हामी दक्षिणतिर जान्छौँ।
दक्षिण
हजुर, ओह्रालो यता उँधो, हामी यतातिर मोडिन्छौँ। ओहो आज त है जताततै हुसे लागेको रहेछ साथीहरू। ल यस्तो छ पारा। ओहो हो, ल हुसे यो पारामा छ, तोरी पनि टन्नै फलिरहेको रहेछ है। होइन आज केही पो देखिँदैन त, आम्मामा के साह्रो हुसे लागेको।
यस्तो लागेको
अरे साइकल चिप्ली जान्छ त ढुङ्गामा बङ बङ। अब हामी यता हानिन्छौँ दाजु, पूर्वतिर, ए पश्चिमतिर।
यता पछि।
हजुर हजुर,
ल पश्चिमतर्फ मोडियो।
ल भित्र भित्र मोडेको मोडै। हाम्रो दाजु पनि साइकल चाहिँ मजाले कुदाउनुहुन्छ, तर उहाँ अब जमानादेखि कुदाइराखेको मान्छे हो।
ए यो त तिमीले तपाईँको यो कति वर्ष अगाडि भन्नु भनेदेखि चान्चुन 40-45 वर्ष अगाडि नै साइकल त सिकेको धरानमा हो।
हो हो, 45 वर्ष अगाडि है अन्त
45 वर्ष अगाडि नै धरानमा साइकल सिकेर मान्छे किचाएर
सिकेको। हो हो,
अनि झन्झन हिर्कायो पनि, घुँडासुँडा पिल्सिएर रगतै भएर सबै नै यस्तो गरेर सिकेको पो त साइकल त।
त्यतिखेर निकै कठिन भयो।
कठिन भयो।
हो हो, निकै कठिन भयो, त्यति सजिलो पनि छैन नि त साइकल सिक्नु पनि।
अब दुई पाङ्ग्रे लडिजान्छ,
हो, ब्यालेन्स मिलेन भने फेरि लडिहाल्छ नि।
लडिहाल्छ जम्मै।
हो हो, कोही ठाउँ त तोरी त पाकिसकेछ हौ बाफ्रे, कति छिटो।
ए यहाँ चाहिँ ए एउटा लाग्यो।
हो ल, हुस्से लागेर पनि रमाइलो भइरहेछ। जुत्ता जुत्ता त रुपी त कम त रहेनछ त हौ, रुपी त होइन त, यो भ्याकुरा जस्तो छ त हौ।
ए ढोक्रो धतुरा चरा पो
चराहरूलाई पनि जाडो लाग्यो होइन भने बिचराहरूलाई।
जाडो भयो। ल फेरि
है यस्तै छ यात्रा। कति धेरै बाँस हो यहाँ त, आमामामा, बाक्लो न बाक्लो छ, बाँसै बाँस, बाँस डह्रो छ यहाँनिर,
बस गाडी।
बाँसघारी मजाको छ गाइजहरू।
ए उकालो है, यता पोखरी पनि रहेछ, उकालो उकालो उकालो।
आयो है दाजु कालो, ए कटिहाल्छ यता, सामान्य उकालो हो।
अब यो हाइवेमा निस्किन आँटेको क्या,
यता अर्को यो तल,
कहाँ जोडिने हाइवे रहेछ यो?
यो यता सुन्दरी चोक हुँदै तल पुग्छ दाजु यता।
हामी अब त पश्चिमै हो।
हामी सिधै पश्चिम हो, यो हाइवे छोडेर हामी हाइवे हिँड्दैनौँ आज, सिधै पश्चिम लाग्छौँ। तोरी त कति रमित लाग्दो छ है दाजु,
रहेछ रहेछ तोरी त।
हो नि दाजु। यो त कुन चरा कम त छैन हौ, भ्याकुरा हो दाजु।
भ्याकुराहरू हो।
बिचराहरूलाई जाडोले हैरान भयो नि। ल दाजु र म घुम्दै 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 अहिले नगर हस्पिटल आइपुग्यौँ है। नगर हस्पिटल पसिना खासै आएको छैन आज।
अब झन्झनै आउनु खोज्दैछ पसिना।
अब हामी सिधै जान्छौँ। यहाँ चाहिँ नगर हस्पिटल, मान्छे अघि चाप भइसकेको छ है। नगर हस्पिटल यो पुरानो, अब यता नयाँ भवन बन्दैछ। यो भवन लगभग बनिसकेपछि चाहिँ अझै राम्रो हुनेछ है। यहाँ चाहिँ अब यो नयाँ भवन अझै सरिसकेको छैन, यो फिनिसिङहरू गर्नै बाँकी छ, अझै फिनिसिङ गरेको छैन। यस्तै छ आजको यात्रा हाम्रो, छोटो मिठो एकदम रमाइलो भइरहेछ। अब दाजु नयाँ हुनुहुन्छ, त्यो हामी खासै टाढो नलगेको आज मैले। लगभग अब त हामीले 15-20 किलोमिटर कुदाइसक्यौँ होला झन्डै झन्डै। अब यहाँबाट यस्तो उ भयो दाजु।
दाइले
हजुर ल अब हामी यता लागेर पर लिची डाँडा हुँदै उँभो जान्छौँ। आज हुस्से त जहीँ लागेर छ तर दाजु।
ए जता तता नै हुस्सी हुस्सी हो, ड्रागन फल ल यहाँ पनि
ए यहाँ त कति छ दाजु, ड्रागन फ्रुटै फ्रुट। तिम्रो मेरो यस्तै छ है। अब हाम्रो आज दाजुभाइको एकदम छोटो मिठो यात्रा रमाइलो भइरहेछ दाजु होइन?
एकदम रमाइलो छ, एकदम रमाइलो छ यात्रा।
रमाइलो भइरहेछ।
अब एक राउन्ड लगाएर अब फर्किने क्रम जस्तो छ नि होइन।
रोटी पाक्छ, एउटा सेलरोटी पाक्छ है, सेलरोटी पाक्छ।
अब रोटी एउटा घुमाउने सेलरोटी, मधेसको तोरी हर्राभर्रा चाहिँ नि पहेँलपुर कुनै फुल फुलाउँदै गरेको, कतैतिर अब गेडा लागिसकिसकेको, अनि मिलमा पिसेर भोलि पर्सि अनि धरान बजारतिर आउँदाखेरि धारा कुद्दा तोरीको तेल धारा
ए पुरा सुनै सुन फले जस्तो पो देखिन्छ त दाजु होइन? हो हो हो, अनि आउँछ यहाँदेखि।
आइपुग्छ, किनेर खाने हामी हो उपभोक्ताहरू।
हो नि।
हे हे मकै ए धानको उसको ऊ पनि कत्रो कत्रो हो।
अब यहाँबाट पश्चिम लाग्यो दाजु, ल पश्चिम।
पछि
हजुर हजुर। अब हामी यहाँबाट यता पश्चिम लाग्छौँ, पश्चिम लाग्छौँ। चे जाडो त कता हरायो हरायो, उल्टो यहाँ पसिना भइसक्यो अब त होइन दाजु?
गरम हुन थाल्यो नि, गरम भइहाल्यो।
गरम भइहाल्यो नि हौ। अनि के को जाडो हुन्छ, जाडो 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 भनेर बस्यो, अल्छे भन्छ क्या। अनि म त चिसो न चिसो हिँडिहाल्छु दाजु।
हिँडेपछि साह्रो साह्रो कहाँ पुग्छ पुग्छ।
हिँडेपछि फेरि कम तातो गर्मी हुन्छ।
यो धानको उसको खेत झन् त कतो कतो है।
यहाँ त हो नि त, दह्रो हुन्छ धान फल्छ दाजु, धान दह्रो फल्छ। छ। ल हामी अहिले वल्लो छेउ आइपुग्यौँ। अब यहाँबाट थोरै तलतिर है, उँधो उँधो उँधोतिर दक्षिणतिर दाजु।
दक्षिण
हजुर गाडी आउँछ है माथिबाट, यस्तो हेर्नुपर्छ, यहाँ चाहिँ गाडी आउँछ है, अलिक आउँदैछ है ट्रक टिप्पर। अब यहाँबाट हामी ए एकछिन दाजु बिस्तारै टिप्पर गएकै त्यो जानु पऱ्यो हामी पनि।
अँ त्यतैतिर दाजु, हाम्रो अगाडि टिप्पर गयो।
त्यो धुलो घारी धुलो उडाउनु भयो नि।
अब एकछिनबाट उहाँ चाहिँ हामी एकछिन त्यहाँ हेर्छौँ। त्यहाँ बारीमा यसो अस्ति दालहरू सराएको थियो।
त्यहाँ अलिकति अगाडि आएको भए अगाडि आएको छ है,
अलिकति
धुलो उडाइहाल्छ।
ठिकै छ, यतिको धुलो सहिन्छ। धुलो माटो खाएकै मान्छे दह्रो हुन्छ नि दाजु। नेपालको धुलोमा पनि शक्ति छ क्या, भिटामिन।
भिटामिन।
लु दाजु यहाँ एकछिन रोकौँ है, यहाँ एकछिन रोकौँ है। आहा, मकै त उम्रे जस्तो छ हौ।
हजुर,
ए यहाँ बारी छ दाजु एउटा, यो त साइला भाइको।
के तपाईँहरूको जग्गा?
अँ यहाँ दाजु।
ए हेरौँ न त।
ए मकैहरू दालहरू उम्रेछ है, उम्रेछ गाइजहरू। यो मुसुरी दाल छरेको दाजु यो, तर पातलो उम्रेको के हो?
मुसुरीदार भनेको यो उम्रिँदै गरेको यो
अँ दाजु यो त बोडी हो, यो मसिनो यस्तो यस्तो चाहिँ हो मुसुरी दाल।
ए
कस्तो पिसाब पनि आयो यार भन्ने गरी।
मलाई पनि पिसाब लाग्यो।